हेलो गाइस, कस्तो हुनुहुन्छ? र आज घरमै भएको बेलामा चाहिँ यहाँ हामी चाहिँ टाइपो बनाएर खाने विचार गरेको छौँ। त्यसैले म टाइपोको लागि चाहिँ अहिले यहाँ किम्मा बनाइरहेको छु र तपाईँलाई चाहिँ आज टाइपो बनाएर चाहिँ देखाउने कोसिस गर्नेछु। र टाइपोको लागि हेर्नुहोस् है साथीहरू, टाइपोको लागि चाहिँ मैले प्याज काटिसकेको छु र प्याज चाहिँ मैले यो मिसिनमा काटेँ, यसमा चाहिँ छिट्टो हुन्छ एकदमै। र यहाँनिर धनियाँ पनि छ। र अहिले हामी टाइपो चाहिँ चिकनको खाने भएको छौँ। त्यसैले अहिले मेरो वाइफ चाहिँ चिकन लिनु लागि चाहिँ दोकान गएको छ र चिकन ल्याएर चाहिँ किम्मा बनाएर र टाइपो बनाएर तपाईँलाई देखाउनेछौँ। र भिडियोलाई चाहिँ लास्टसम्म हेरिदिनुहोस् होला, स्किप नगरी, र हेर्दै गर्नुहोस्। अब तपाईँहरूलाई यही बनाएर म आजको भ्लगमा देखाउने कोसिस गर्नेछु। र साथीहरू, अहिले चाहिँ यहाँ अजिनोमोटो हाल्दैछु हामीहरू। र यो प्याजमा चाहिँ हामीले यहाँ अदुवा मिसाइरहेको छु, सानो सानो श्रेड गरेर मिसाइरहेको छु। र साथीहरू, यो चिकन पनि आइसकेको छ। अब यसलाई चाहिँ हामी किम्मा गरेर, किनभने दोकानबाट त सिधै लिएर आएछ, किम्मा पनि किम्मा गरेन छ। अब यसलाई यहाँ घरमै किम्मा गरेर चाहिँ हामीले यो प्याज र अदुवालाई पनि मिसाउनेछौँ। र साथीहरू, हाम्रो यहाँनिर चिकनको किम्मा चाहिँ रेडी भइसकेको छ। साथै हामीले यहाँनिर बन्दकोपीलाई पनि किम्मा गरेर राखेको छौँ। र यो हाम्रो धनियाँ र हामी यो तिनवटालाई चाहिँ अब यसमा एड गर्नेछौँ। यो अघि चाहिँ हामीले यो प्याज र अदुवा चाहिँ अघि नै हामीले यहाँनिर मिसाइरहेको छौँ, किम्मा गरेर मिसाइसकेको छौँ। र अन्त यहाँनिर हामीले अन्डा पनि बोइल गरेको छौँ। र अब यसलाई नै मिलाएर चाहिँ हामीले यो हाम्रो टाइपो बनाउनेछौँ। र हेर्दै गर्नुहोस् होला हाम्रो यो ब्लगलाई। र यहाँ चाहिँ हामीले अघि नै मैदालाई चाहिँ मजाले मुछेर चाहिँ यहाँनिर पास राखिरहेको छौँ। यो चाहिँ टाइपोको लागि अब एकदम रेडी भइसकेको छ। अब यसलाई नै हामीहरू युज गरेर चाहिँ हामी टाइपो बनाउनेछौँ। र साथीहरू, अहिले चाहिँ हाम्रो यो मासु किमा रेडी भइसकेको छ र अब यसलाई चाहिँ हामीले यहाँ यसमा मिसाइरहेको छु। र साथीहरू, अहिले चाहिँ हामी टाइपोको लागि चाहिँ मासु यहाँनिर मिक्स गरिसकेको छौँ। साथै हामीले अहिले चाहिँ यो बन्दकोपी पनि यहाँ मिक्स गरिरहेको छौँ। र अब चाहिँ हामी यो धनियाँ हालिरहेको छौँ। र अब यो तिनवटालाई मिक्स गरेर चाहिँ हामी यहाँनिर टाइपोको लागि चाहिँ किमा रेडी गर्नेछौँ। अहिले चाहिँ हामीले यहाँनिर नुन एड गरिरहेको छौँ। यो चाहिँ तपाईँहरूले स्वाद अनुसार हाल्न सक्नुहुन्छ, कसैले कम्ती खान्छ कसैले ज्यादा, तर अहिले चाहिँ हामीले ठिक्कै हेरेर चाहिँ यो एड गरिरहेको छौँ। ल लास्टमा चाहिँ यो हामीले तेल पनि यसमा एड गरिरहेको छु। यसले चाहिँ यो किम्माको चाहिँ स्वाद बढाउने काम गर्दछ। र यसलाई चाहिँ यसरी मुछेर चाहिँ अब किम्मा रेडी हुनेछ। र हेर्दै गर्नुहोस् र यो ब्लगलाई। र यो भिडियो मन परे लाइक कमेन्ट सेयर पनि गरिदिनुहुन्छ भन्ने आशा राख्दै अब हामी चाहिँ टाइपो बनाउनुपट्टि लागिरहेको छौँ। र अब टाइपोको लागि चाहिँ त्यहाँनिर रोटी रेडी हुँदैछ। र अब यहाँ चाहिँ फर्स्ट टाइपो बन्नु सुरु भइसकेको छ। अब यसमा चाहिँ रोटी हालेर किमा हालेर साथै बिचमा चाहिँ बोइल एग हालेर चाहिँ यसरी बाटेर चाहिँ हामीले बनाइरहेको छौँ। र सायद अब टाइपो चाहिँ यहाँनिर अन्डा चाहिँ कम्ती भएको कारणले चाहिँ टाइपो चाहिँ छवटा खालि हुन्छ होला। अब अरू उब्रेकोहरू चाहिँ सबै मोमो होला जस्तो छ यहाँनिर। अब पहिला चाहिँ यो टाइपो छवटा बनाएर चाहिँ त्यहाँदेखि चाहिँ र अब यहाँ टाइपो रेडी भइसकेको छ, फर्स्ट टाइपो। ल हेर्नुहोस् है, होममेड टाइपो यो राम्रै भयो त है, यतिको त भयो त, अन्त बनाउँदैछ अब। दामी भयो दामी। यो चाहिँ लु एकदमै दामी भएको छ टाइपो चाहिँ। हँ के जस्तो होइन, दामी भएको छ, यतिको त बनाएको नि। र साथीहरू, टाइपो त छवटा खालि बनाएँ र अब चाहिँ किम्मा उब्रेको कारणले चाहिँ अब उपरान्त चाहिँ हामीले मोमो बनाइरहेको छु। र यो मोमो चाहिँ यस्तो खालको भएको छ, हेर्नुहोस् है, यस्तो छ। अब चाहिँ हामीहरू भट्टाभट मोमो बनाउनुपट्टि लागिरहेको छु। हेर्दै गर्नुहोस् होला यो ब्लगलाई। र मन परे लाइक सेयर कमेन्ट पनि गरिदिनुहोस् होला। प्लस तपाईँहरूले स्टार दिएर सपोर्ट पनि गर्नु सक्नुहुन्छ मलाई। यो मोमो चाहिँ यो छ तरिका।
अब कस्तो कस्तो छ तपाईँहरू कस्तो कसरी बनाउनुहुन्छ, हामी चाहिँ यसरी बनाउँदैछु। ए मोमो कस्तो भयो यसो कमेन्ट पनि गरिदिनुहोस् होला। र हाम्रो टाइपो चाहिँ यहाँ रेडी भइसकेको छ। अब यहाँ चाहिँ हामी राखिरहेको छौँ। हेर्नुहोस् है, टाइपो चाहिँ यस्तो भएको छ है, एकदम दामी भएको छ, पाकेर रेडी एकदम। अब खानु लागि रेडी छ यो। चाहिँ हाम्रो अजा छ नि बसिरहेको छ, खानु लागि रेडी भइरहेको छ अजा सर।
आएर
अब अरू चाहिँ हामीले यहाँ मोमो बनाइरहेको छु है, भयो है। र साथीहरू मोमो चाहिँ अहिले पाकिसकेको छ र अब खाना लागि सर्भ गरिरहेको छ। र मोमो चाहिँ एकदमै दामी भएको छ। मोमो कस्तो भएछ?
मिठो भएछ।
मिठो भएछ? ए
उफ्किँदै गयो। मलाई के थाहा, मेरो त्यहाँ भोक्ताइदिएला।
तपाईँको।